घाम चाहिँ एकदम मजाले पर्यो साथीहरू है। आजदेखि घाम चाहिँ एकदम मजाले लागेको छ काठमाडौँमा, अरू ठाउँमा पनि अब राम्रै भयो होला। र विशेष गरेर काठमाडौँ महानगरपालिकाले काठमाडौँमा रहेको जति पनि स्ट्रिट डगहरू छ त्यो स्ट्रिट डगहरूलाई चाहिँ बन्ध्याकरण गर्ने भनेर अस्ति शुक्रबारको दिनबाट चाहिँ लागू गरेको छ। यो लागू गरिएको जुन चाहिँ जसलाई परेको छ, पाँचवटा संस्थालाई परेको छ हैन। पाँचवटा संस्थाहरूलाई चाहिँ म यहीँबाट म समीक्षा गुरुङको तर्फबाट अनुरोध गर्न चाहन्छु। अब चाहिँ घाम पनि एकदम मजाले पर्यो हैन। यो पानी पर्ने बेलामा बन्ध्यकरण नगर्नु होला। बन्ध्यकरण गरिरहनु भएको छ भने तपाईँले रोक्नुपर्छ। र अर्को कुरा चाहिँ बन्ध्यकरण गर्दाखेरि म पाँचवटै संस्थाहरू है, सबैजना पाँचवटै जुन अर्गनाइजेसनहरू हुनुहुन्छ उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हजुरहरूले बन्ध्यकरण गर्दाखेरि सबैभन्दा पहिला हजुरहरूले यो बाटोमा रहेको स्ट्रिट डगहरूको लागि विशेष गरेर त्यहाँको फिटरहरूसँग, लभरहरूसँग, सोसाइटीले माया गरिरहेको छ भने त्यो सोसाइटीसँग कोअर्डिनेसन गर्नुहोला है त। अर्को कुरा हजुरहरूले चाहिँ यो जाली हान्ने काम छ नि, यो जाली नहानी हुँदैन भन्नुहुन्छ, जाली हान्नुपर्छ, तर चाहिँ त्यसलाई विशेष ध्यान दिएर जाली हान्नुहोला। र विशेष गरेर चाहिँ एसपिसी नेपालले अहिले चाहिँ भिडियो हालिराख्नु भएको छ एकदमै राम्रोसँग, उहाँले जस्तै फकाएर चाहिँ हजुरले गर्न सक्नुहुन्छ। आज भएन भने भोलि गर्नुहोला, बरु हतार नगर्नु। अर्को कुरा चाहिँ हजुरहरूले यो 7-8 महिना भएको बच्चाहरूलाई चाहिँ पटक्कै बन्ध्यकरण नगरिदिनुहोस् है, कोटाको लागि पुर्याउन भनेर चाहिँ त्यो बन्ध्यकरण नगरिदिनु होला। र अर्को कुरा चाहिँ हजुरहरूले यो बाटोमा हजुरले जाली हान्दै गर्दै गर्दा यो पाँचवटै अर्गनाइजेसन जसलाई परेको छ उहाँहरूलाई चाहिँ म ध्यान आकर्षण गर्न चाहन्छु। म एउटा 100मा 100% भए पनि 101 भएको चाहिँ म एउटा लभर हो होइन, डग लभर हो, एनिमल्स लभर हो। त्यस कारणले गर्दा हजुरलाई म के भन्छु भन्दाखेरिमा यो बाटोमा रहेको स्ट्रिट डगहरू बुढ्यौली परेर बसिरहेको हुन्छ, बुढा भएर बसिरहेको हुन्छ, आँखा देखिरहेको हुँदैन, उता गाडीले हानेर एक्सिडेन्टमा परेर खुट्टा एउटा चलिरहेको हुँदैन हो, त्यस्तोलाई विशेष ध्यान गरेर चाहिँ तपाईँहरूले चाहिँ के गर्नु भन्दा बन्ध्यकरण गर्नु होला है। त्यस्तो चाहिँ नलैजानु होला प्लिज, किनकि त्यो समस्या मैले भोगिरहेको छु। आज समीक्षा चाहिँ बाटो बाटोमै हराएर 13 वर्ष पुरा भएर 14 वर्षमा लाग्यो, तर मैले कहिले पनि भिडियोहरू अपलोड गर्दैन, गर्थेन, आस्ते आस्ते हजुर माझ आइरहेको छु। र अर्को कुरा चाहिँ यो सानो सानो बच्चाहरूलाई 6 महिनाबाट हुन्छ भनेर हजुरहरूको जो नियममा छ अथवा डक्टरी लाइनमा छ, त्यो नियममा भए पनि त्यो चिचिलो बिचिलोलाई चाहिँ पटक्कै तपाईँहरूले 8 महिना 9 महिना नभएसम्म तपाईँले दाँतबाट हेरेर पनि तपाईँ उमेर पत्ता लगाउन सक्नुहुन्छ। त्यो बच्चाहरूलाई पटक्कै चाहिँ त्यस्तो नगर्नु होला है, त्यो बन्ध्यकरण नगरिदिनु होला, एकदमै हत्या हुन्छ। एउटा दुइटा बाँच्ला, अरू सबै रोगी बन्छ, रोगी भएन पछि मर्छन् हेर्नुहोस् है, पिसाब चुँदै चुँदै अब अर्को समस्या आउँछ कि, किनकि हामी पनि सानो बच्चालाई हामीले पनि बन्ध्यकरण गरिदिउँ त होइन, के हुन्छ, त्यस्तो हो नि त, मान्छे जस्तै हो। त्यस कारणले गर्दा विशेष ध्यान दिएर हजुरहरूले चाहिँ यो बच्चाहरूको लागि मनदेखि मुटुदेखि माया गरेर हजुरले कोटालाई ध्यान नगरिकन यी बच्चाहरूलाई माया गरेर चाहिँ बन्ध्यकरण गर्न अनुरोध गर्न चाहन्छु। हुन त हजुरहरूले पनि माया गर्नुहुन्छ, तर यो आज मैले 13 वर्षसम्म भोग्दै आएको यो कुराहरू चाहिँ मैले हजुरलाई आज सम्प्रेषण गर्दैछु। र हामी चाहिँ जतिजना डग लभरहरू, जतिजना यो लभरहरू हुनुहुन्छ, फिटर हुनुहुन्छ, अहिले चाहिँ काठमाडौँमा रहेको, काठमाडौँ जुन चलिरहेको शिविर छ त्यो शिविरलाई हामीले वाचिङ पनि गरिरहेको छ, वाच पनि गरिरहेको छ कसरी के गर्नुहुन्छ भनेर। त्यो चाहिँ नगर्नु होला। भोलि फेरि हामी डग लभर, हामी अर्गनाइजेसन आफू आफै लड्न पर्ने अवस्था आउँछ, किनकि यो बच्चाको मायाले गर्दा त्यो हुन जान्छ होइन। सो त्यस कारणले गर्दा र अर्को कुरो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा भनेको यो कुकुर त हो नि, हाम्रो बन्ध्यकरण गराउने काम हो होइन, हाम्रो कोटो पुर्याउने काम हो, यसलाई जसरी फाले पनि हुन्छ भनेर हजुरहरूले चाहिँ त्यो जाली हानिसकेपछि अथवा गाडीमा हाल्ने बेलामा पनि एकदम सुरक्षितको साथ हालिदिनुहोस्। ब्याङ्ग ब्याङ्ग फालिरहेको देखिरहेको छु मैले होइन, त्यो नगर्नु है, फेरि तपाईँहरूको विरुद्ध आउनुपर्ने हुन्छ हामी, किनकि हामी एउटा डगको लागि एउटा परिवार त्यागेर, हामीले आफ्नो सोसाइटी त्यागेर, आफ्नो आफन्ती त्यागेर यी बच्चाहरूलाई मनदेखि आफूले नखाए पनि हामी ती बच्चाहरूलाई चाहिँ आफूले सकेको गरिरहेको छ भने तपाईँहरूले त्यो अपराध गर्दा पनि हामी हेर्न सक्दैनौँ है। त्यस कारणले गर्दा हजुरले गाडीमा हाल्दा विशेष ध्यान दिनु। अझै पनि यो क्याचरहरूले के भन्छ भने तपाईँ भिडियो नगर्नुहोस् भनेर कराउनुहुन्छ, भिडियो गर्ने हाम्रो अधिकार हुन्छ क्या है। चाहे एउटा बिस्कुट खाओस्, एउटा सोसाइटीमा रहेको बच्चाले, सोसाइटीमा रहेको मान्छेले पनि त्यो बच्चालाई माया लागेको छ भने त्यो भिडियो, अपराधी भिडियोहरू चाहिँ खिच्न पाइन्छ है, जो चाहिँ सार्वजनिक ठाउँमा भएको कुरालाई चाहिँ गर्नुपर्छ। त्यसको लागि तपाईँहरूले के गर्नु पर्यो भन्दा हामी थाकिरहेछ, यसरी एडप्ट गर्नुपर्छ, यहाँ गर्नुपर्छ, वहाँ गर्नुपर्छ, हतार छ भनेर त्यो चाहिँ नगरिदिनु होला। गाडीमा हाल्दा एकदमै एकदम घृणित तरिकाले फालिरहेको हुन्छ। त्यो कुनै पनि यो अहिले पाँचवटा संस्थाहरू जति परिरहेको छ हजुरले त्यो नगर्नु होला।
र अरू अरू ठाउँबाट पनि जुन अब अरू बेलामा पनि हुन्छ, त्यो बेलामा चाहिँ जुन जालीले हानेर लगिजान्छ त्यो गाडीमा हाल्ने बेलामा चाहिँ हजुरहरूले त्यो जबरजस्ती नफाल्नु होला। मलाई कति मन पर्दैन त्यो, त्यति घृणित व्यवहार चाहिँ गर्न हुँदैन है। हामी चाहिँ यसको विरुद्धमा पनि लाग्नेछौँ, किनकि माया भनेपछि हामीले माया नै गर्नुपर्छ कि। काठमाडौँ महानगरपालिकाले अहिले 4000 कुकुर अथवा होइन 400 कुकुरलाई चाहिँ बन्ध्यकरण गर्ने भनेर आइरहेको छ। हामी पैसाको पछि मात्र नलागौँ, हामीले केही सेवा धर्म पनि गरौँ होइन। गर्नुहुन्छ हजुरलाई मलाई थाहा छ, तर चाहिँ अलिकति यो विकृति पहिलेदेखि छ होइन। म समीक्षा भित्रभित्रै लुकिरहेको थियो, अहिले चाहिँ यो बच्चाहरूलाई अति नै भयो भनेर म संस्था होइन, म एउटा डग लभर हो, म एउटा एनिमल्स लभर हो होइन, म फिडर हो। त्यस कारणले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु र हामी जतिजना हामी यो एनिमल्स लभरहरू हुनुहुन्छ सबैले वाचिङ गरिरहेको छ, हजुरले राम्रोसँग गरिदिस्यो। सबैजना संस्थाहरूलाई म अनुरोध गर्न चाहन्छु र जुन ठाउँबाट हजुरले बच्चाहरू ल्याउनु भएको छ त्यसै ठाउँमा पुर्याइदिनुहोस् है, त्यसै ठाउँमा पुर्याइदिनुहोस्। बच्चा चिन्दैनन्, कुनै कुनै सोसाइटीमा के हुन्छ भने त्यहाँको सोसाइटीले पनि ख्याल गर्दैन, डग लभर पनि देखिँदैन होइन। हजुरले पनि वास्ता नगरिकन झ्याप झ्याप कुकुरको हुल देखेपछि त्यहाँ नै गरौँ न, यसलै वटा पुग्छ भनेर गर्नुहुन्छ हो। त्यो गर्दाखेरि बच्चाहरू कसको कहाँ लाने भन्ने कुरा अन्यलमा पर्छ। मजाले चिनेर बुझेर राम्रो काम गर्नुहोस्। राम्रो काम गऱ्यो भने आफैलाई पनि राम्रो हुन्छ, ती बच्चाहरूलाई पनि राम्रो हुन्छ। ती त बोल्नै ती बच्चालाई त पिटी पिटी कुटी कुटी यातना दिए पनि त्यसले त आइया भन्न सक्दैन। त्यस कारणले गर्दा हामीले बुझ्नु, विशेष गरेर म अहिले काठमाडौँ महानगरपालिकाले जति चाहिँ यो 5वटा संस्थाहरूलाई चाहिँ एउटा दिएको छ बन्ध्यकरणको लागि, त्यसको लागि हजुर विशेष ध्यान दिएर गरिदिनु होला, अनुरोध छ। अर्को कुरा, बन्ध्यकरण गरिसकेपछि हजुरहरूले चाहिँ 3 दिन चाहिँ अनिवार्य राखिदिनु होला। आज लग्नुहुन्छ, भोलि अपरेसन गर्नुहुन्छ, पर्सिको दिनसम्म हजुरले राख्नुपर्छ। किनकि मैले धेरै ठाउँमा सोद्धाखेरि त्यहाँ के भन्छ भने नगरपालिकाले हामीले पैसै पुर्याएको छैन भन्नुहुन्छ। मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ, यदि हजुरहरूलाई कुनै पनि व्यक्तिलाई काटेर बन्ध्यकरण गरेर उपचारको नाममा चाहिँ त्यसलाई चाहिँ चिथल बिथल गरेर चाहिँ हामीसँग पैसा छैन अब बाटोमा छोडिदिन्छु भन्ने कुराहरू चाहिँ नगर्नु होला। त्यसको लागि हजुरले नगरपालिकासँग हुन्छ या केसँग गर्नुहुन्छ, अहिले नगरपालिकासँग हजुरले समन्वय गरेर ल्याउनु भएको छ भने नगरपालिकामै भन्नुहोस् होइन, नगरपालिकामै भन्नुहोस् हामीले यो टाइमसँग यसरी पुग्दैन भनेर तपाईँहरूले गर्नुहोस्, तपाईँहरूले कुरा राख्नुहोस्, ताकि त्यो बच्चाहरू अहिले काट्यो अहिले कहाँ जहाँ पाए त्यहीँ फालिदियो त्यो नगर्नु। हिजो मात्र मैले चाहिँ प्राइभेट हस्पिटलमा घरकै कुकुरलाई चाहिँ बन्ध्यकरण गरेर ल्याएको छु। त्यो बच्चालाई हामीले सेयर गर्दै गर्दा पनि त्यो टाँका फुत्किएछ होइन, उसले चाट्यो नि त। भनेपछि त्यो अबोध प्राणीहरूले चाहिँ बाटोमा लगेर तपाईँले बन्ध्यकरण गरिदिएर कोटा पुर्याउनको लागि झाप र झुप चाहिँ बालखा पनि बनाएको छैन, बुढापाका पनि बनाएको छैन, कोही कोही त डबल परिरहेको छ, अझ कोही कोही त डबल परिरहेको छ। किनभने किन डबल पर्छ त भन्दाखेरिमा घरमा पालेको कुकुरहरूलाई बन्ध्यकरण गरे पनि कान काटेको हुँदैन, अनि त्यस पछाडि लगेर फेरि पनि काट्छन्, अनि घरमा पालेको कुकुर नजिक आइदिन्छ अनि सजिलो हुन्छ समात्न। त्यो पनि ध्यान गर्नु होला है, विशेष ध्यान गर्नु होला। यो चाहिँ हामीले तपाईँको शिविरहरू नभ्याउँदासम्म हामी रनिङ गरिरहेको छौँ, तपाईँहरूको कामलाई हामीले हेरिरहेको छौँ। राम्रो गर्नुहोस्, हामी सम्मान गर्छौँ। तपाईँहरू बिना हामी पनि अधुरो छौँ, हामी बिना तपाईँहरू पनि अधुरो हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि सम्मानको साथ राम्रो साथ जहाँबाट ल्याए त्यही ठाउँमा पुर्याइदिनु होला। 3 दिन अनिवार्य राखिदिनु होला है, 3 दिन अनिवार्य राखिदिनु होला। मलाई चाहिँ नगरपालिकाले यो 3 दिन राख्ने एउटा चाहिँ खर्च दिएको छैन भन्नुहुन्छ भने तपाईँले लिँदै नलिनुहोस्। पहिल्यै म त्यो भन्न चाहन्छु, नलिदिनु, कुनै अर्गनाइजेसन नलिनु होला। किनकि पैसा भन्ने कुरा हामीले बाटोमा एउटा चाहिँ के जे अरू जस्तो काम गरे पनि त पैसा आउँछ नि त, कुकुरले बन्धीकरण गरेर पैसा आउने भन्ने त होइन। त्यस कारणले गर्दा हजुरलाई चाहिँ म के भन्न चाहन्छु भने पक्कै पनि हजुरले राम्रो काम गर्नुहुन्छ, गर्नुहुनेछ र त्यो व्यथिति यो चाहिँ बच्चाहरूलाई चाहिँ अन्याय नहोस्, राम्रोसँग त्यो ठाउँमा बन्ध्यकरण गरेर त्यही ठाउँमा पुर्याइदिनुहोस्। सिर्फ 3 दिन चाहिँ अनिवार्य राखिदिनु होला है त। हामी वाचिङमै छौँ, हजुरहरूको कामलाई हामी चाहिँ एउटा हेल्पको लागि पनि हिँडिरहेका छौँ भने हजुरको कामलाई हामीले चाहिँ एउटा खबरदारीको रूपमा पनि हिँडिरहेका छौँ, किनकि हामी एउटा डग लभर फिडर हो है। यो बाटोमा रहेको खाना नपाएको बच्चाहरूको लागि हामी जतिखेर पनि आफ्नो प्राण त्यागेर हिँडिरहेको हुन्छ भने बन्ध्यकरणको नाममा 1-2 दिनमा चिथेल बिथेल पारेर त्यो बच्चाहरू मर्न नपरोस्, अर्को ठाउँमा अर्को ठाउँमा लगेर त्यो बच्चाहरू चाहिँ पुग्न नपरोस्, यति भन्न चाहन्छु। Thank you so much सबै।